छेँ 5 नम्बर वडा भोला छेँ खः। जि महाकाली संरक्षण समिति अध्यक्ष जुजुनि थाना हो संरक्षण समिति अनर थो भैनकै ठायाउ शुक्ल काटयाउ जुजुनि थो महाकाली संरक्षण समिति थो छुन्जे मेपु नकमोसा थो समिति धिबा नकै तया त्यसो 2059 साल माघ 12 गते सूर्य ताट्यो। मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हप्ता गानो नकय ताट्यो। माघ 12 गते 59 साल माघ 12 गते सूर्य ठन्टक मध्ये 16 वर्ष दत ठन्टक जे समाते सोही अटन सय चौथनी एजुनी थो माधव सेवा समिति हानो थो उपभोक्ता समिति दिएको थो बालमुकुट सुवाल नचिब खाइटु निमा मिलेजिया वो मिसन धिबा 2 लाख धिबा तय वो धिबान ब्याज नकय वो पिसन उपभोक्ता समिति के अध्यक्ष नोचेर खाइटु अध्यक्ष दियो त्यसम घन्टको ज्याचना तयार
अथकी स्वयं चाहिँ थे नकेउ इच्छा दतर धालसा छुया म।
नके इच्छा दता स्वयं नके पनि धिबा 3000 तय नक्सा 3000 ताइबिसा लाटे इच्छा भोजन याको सुन 2000 धिबा त शाकाहारी भोजन इच्छा भोजन याको तो किसिम चले दियो।
अठाना जुन वो भोजन य चाइपुङ भक्तजन त गुलित कद
हजुर बरोबर बचिटी एक महिनाकै 15 दिन मेपु भक्तजन त वय भोजन याको चौध।
अब मको थाना वो जुन भोजन य चाइपुङ मन त डनी वे कपुङ गोमा ड।
हजुर ओइ अठङ 22 जना घटे जीविको 22-23 जना
ए झिस गुलित कता नकेउ क्यापासिटी the छियो।
नकटा 50 जवान तक नकोस नकेर छि बिचार ठङ्गले 19 लाख धिबा अक्षय कोस्दैन ओके ब्याज नके तयार त्यसो गाछा मगासा 3000 धिबा कायो ओके लाटे भोजन याको इच्छा भोजन याको 40 साहस तक 2000 धिबा दछ 2000 धिबा खै शाकाहारी भोजन दाल भात तरकारी अचार तय भोजन याको।
झिया थाना अक्सर यहाँ गना गना यापुङ वय था भोजन य चाइद।
थन भोजन के एकटा भक्तपुर होले वाचौँ द अकिनन साँगाई गठागर यहाँ पुनः यको वाचौँ यहाँ पुनः कन येला पिछन
ए विभिन्न ठासेन चाहियो था भोजन याक चौंड।
विभिन्न थाका चाहे भोजन एका दियो थैगुली लेगे जुट ठिचन लाटा नक्सा 3000 लागे जुल्ला मठ शाकाहारी 2000 धिबा कय छिपुन 10 पे ठेङ्गा छाछटको डायो उको पेना आमन्त्रणा या तय
अठो जुन थाना झि भोजन याक दिबले गना नाना वय झि भोजन य उड
ओए ख शरीर बिना केन वाचौँ सलागारे न वाचौँ थो चाङ्गै पुनः वाचौँ औ नौकोट वाचौँ भोजन विभिन्न थाहा वाचौँ थाना नकम गोटा ठिचौँ मडाया वो पिन फुकेटा आपमी था आत्मा पर आत्मा छिस स्वयं मडकरा फुकेटा वइमिट मडासी भोजन कत बरु कने वइमिट ढायो जसले पपिना जसले मपिटा फुकेटा नक चौन अटका।
विभिन्न ठासेन व।
साइटमा अनाथ असहाय गरिब वृद्धावृद्धिलाई भोजन दान दिने काठमाडौँ
मखु भक्तपुर वय्‌कः।
भक्तपुरलाई
थथे बिया जुया वःगु।
काठमाडौँ बस्ने शोभा महर्जनज्यूको शुभ साइटमा जन्म उत्सवको उपलक्ष्यमा भोजन दान दिनुभएको श्री सुश्री
श्रीमती खः।
श्रीमतलाई मती शोभा महर्जनज्यूको सुस्वास्थ्य दीर्घायु होस् भनी श्री शोभा महर्जनज्यूको शरीरलाई निरोगी भई सधैँ कुशल होस् भनी श्री शोभा महर्जनज्यूको सब काम कर्ज सफल भई मनको कामना पुरा भई सुख शान्ति मिलोस् भनी शोभा महर्जनज्यूको परिवारहरूलाई निरोगी भई सधैँ कुशल होस् पनि कामना गर्दै भोजन दान दिनुभएको जय काली शरण प्रभुको नम्बर
दान गरौँ पुण्य कमाउँ, अनाथ असहाय वृद्ध वृद्धाहरूको लागि भोजनको व्यवस्था भनेर यहाँ एउटा हामीले देखेका छौँ, जुन 2059 साल माघ 12 गतेदेखि निरन्तर रूपमा यसरी भोजन दान गर्दै आइरहेको छ। यो महाकाली पीठमा यसरी वृद्ध वृद्धाहरू अनाथ असहायहरूलाई यसरी खुवाइराख्नु भएको छ। यसरी एउटा यसको सूचना पनि यहाँ छ। यहाँ विभिन्न नम्बरहरू 66 11 137, 66 12 930 नम्बर दिएर कृष्ण प्रसाद दथेपुथे भन्नुभएको छ। त्यस्तै राजेन्द्र प्रधान भनेर सायद 9841 होला या यो यसरी नम्बर दिएको हामीले पाएका छौँ। यहाँ विभिन्न भोजनको लागि यहाँ हाम्रो आमाहरू जो यहाँ आएर भोजनको लागि यहाँ अहिले लाइनमा बसिराख्नु भएको हामीले देखिरहेका छौँ। दैनिक रूपमा यसरी भोजन गराइरहेको हामीले यहाँ पाएका छौँ। यसरी पहिला सुरुको समयदेखि नै उहाँहरूले यसरी पम्पलेट पर्चाहरू यसरी बनाइराख्नु भएको उहाँहरूले देखाउनु भएको छ। यसरी खानाको लागि लक्ष्मी सोढी सुवालज्यूले विगत 12 वर्षदेखि यहाँ निरन्तर रूपमा काम गर्दै आइरहनु भएको छ। यहाँ खाना पकाउनको लागि यहाँ दुईजना यहाँ दिदीहरूले यहाँ खाना पकाएर खुवाउने गरिराख्नु भएको छ। एकदम शुद्ध खाना यहाँ उहाँहरूले दिनदिनै पकाएर खुवाइराख्नु भएको छ। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम सानु खड्का हो।
सारू खड्का। यहाँ आइराख्नु भएको कति भयो?
म भूकम्प पछिदेखि आएको हो।
भूकम्प पछिदेखि आउनु।
हजुर,
कस्तो छ यहाँ खुवाउने, कस्तो छ?
मलाई ठिकै राम्रै लाग्छ। अब कोही खान नपाउने बाहिर बस्नेहरू पनि छन्, अब यहाँ सबैले खाना पाउँछन्, ठिकै राम्रै लाग्छ।
कतिजनासम्म खुवाएको त्यस्तो तपाईँले देख्नुभएछ?
कोही बेला त यहाँ थुप्रो हुन्छ, 30-35 जना नै हुन्छन्। अब कोही बेला चाहिँ थोरै हुन्छन्।
हजुर
मेरो नि एउटा बाबु छ अपाङ्ग, अनि कहिलेकाहीँ चाहिँ लिएर आउँछु, सधैँ चाहिँ ल्याउन सकिन्न, अनि उसलाई पनि लगिदिन्छु।
हजुर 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 हजुर
छोरा अब भात आफू नखाने, खुवाउनु पर्ने, दिमागले काम नगर्ने, हिँड्न नि अलिअलि मात्रै सक्ने छ।
ए
अनि त्यो बाबुकोले नि बाले अब महिनामा एक खेप चाहिँ ल्याउनु भन्नुहुन्छ।
ए
अनि कहिलेकाहीँ अब कसैले केही भाँडे बेला चाहिँ ल्याउँछु त्यो बाबुलाई नि।
कोही अब यस्तो यहाँ अब प्राय दिनमा यो बाहिरबाट पनि यस्तो खुवाउने गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू आएर खुवाउनुहुन्छ, अब दिनुहुन्छ, उहाँहरूलाई अब आशीर्वाद होस्, राम्रो होस् भन्ने लाग्छ, चिताएको पुगोस् होइन, त्यस्तो लाग्छ।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो प्रेम पुरी, मेरो घर भक्तपुर छालिङ।
हजुर हजुर।
अनि हामी गरिब दुखीलाई यहाँ आउने सबैले खाना खुवाउनु भएछ।
दिनमा
अनि हाम्रो यो समितिबाट पनि हामीलाई 5 दिन खाना खुवाइन्छ। अनि बाहिरबाट
काठमाडौँ गएको थियो।
आउने अतिथिहरूले पनि जन्म उत्सव, मृत्युको हामी गरिब दुखीलाई खाना खुवाउनु भएको छ। हामीले अहिले खाना खाएको यहाँ 13 वर्ष भयो,
तपाईँले खाना खाएको 13 वर्ष भयो।
13 वर्ष भयो हजुर। यो ठाउँमा हामी गरिब हो दुखीलाई यहाँ भोजन दान दिनुभएको छ उहाँहरूले।
कस्तो लाग्छ यहाँ खुवाउने?
होइन, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हामी गरिब दुखीलाई एक दुई छाक भए नि हामीले खान पाएका छौँ। यही नै हो हजुर। अनि राम्रो लागेको छ हजुर।
हस् त, धन्यवाद।
अलिकति ल, मेरो छोरा घरमा पुग्छ, धेरै खाँदैन, अलिकति भए पुगिहाल्छ। भोक लाग्छ नि अलि भएर, होइन? ओहो, ल भयो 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 भयो, पुग्यो। म त यहाँ छ पचाउरोमा खान्छु होइन। मासु खानु पऱ्यो होइन। साउनी नमस्ते, सबैलाई नमस्ते।
गाडी
साउजी नमस्ते है। म त जानु पार्ने भनेको।
भोलि पनि छ है, भोलि पनि।
भोलि बेलुका भइहाल्छ, बिहान चाहिँ आउनु पाइँदैन।
निजै लेख्ने
बाटो
चेला
आमा मिठो छ?
फेरि पुग्यो अब। हिजो बिहान नि खाएको, बेलुका नि खाएको छैन अहिले।
अहिले धेरै खानुहोस् है।
धेरै खानु रुच्दैन, के गर्नु त।
नमस्ते, म शोभा महर्जन। आज चाहिँ म यहाँ महाकालीको अनाथालयमा चाहिँ वृद्धहरूलाई चाहिँ खुवाउने रहेछ। अनि त्यही भएर चाहिँ मेरो बर्थडेको जन्मदिनको उपलक्ष्यमा चाहिँ म यहाँ खुवाउन आएको। तपाईँहरू पनि केही शुभ कार्य वा आफ्नो केही खुवाउने इच्छा छ भने यहाँ आएर खुवाउँदा पनि हुन्छ। मासु राखेर या भेजिटेरियन जुनै पनि खुवाउन सक्नुहुन्छ। तपाईँहरू यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ।
Thank you.
नमस्ते।
अहिले हामीले देखाइरहेको यो जुन छ श्री महाकाली अनाथ असहाय गरिबहरूलाई खुवाउने यो घर रहेको छ। यही घरमा यहाँ खुवाएको हामीले तपाईँहरूलाई देखाइसकेका छौँ।